भगवान बुद्धको धर्म हिजो पनि त्यति नै सान्दर्भिक छ, आज पनि त्यतिकै नै सान्दर्भिक। परिपालन गर्ने नगर्ने आफ्नै ठाउँमा हुन्छ।
बुद्धिस्टहरूले मात्र होइन, सबैले हामीले यो सन्देश लिनुभएछ। खालि त्यो जात्रा पर्व मान्ने मात्र होइन।
प्रव्रजित भएको 13 वर्ष उमेरमा
म प्रव्रजित हुँदाखेरि झन्डै 11-12 वर्ष।
21 वर्षसम्म श्रीलङ्का बस्नुभयो?
हजुर, साँच्चै भन्ने हो भने भिक्षु बनाउनुको लागि मलाई भनेको होइन, मेरो भाइलाई हो।
ए, अनि तपाईँ चाहिँ कसरी पुग्नुभयो त
अनि लास्टमा त्यो भाइलाई लिन आयो गुरु भन्तेले, उहाँ जाँदैन भन्यो। अनि त्यो बेलामा मैले भन्यो म जान्छु भनेर गएको।
त्यसपछि? ए, यसरी चाहिँ यो चिवर वस्त्रमा तपाईँ पुग्नुभयो होइन? तपाईँलाई चाहिँ परिवारका अभिभावकले चाहिँ भिक्षु बन्नलाई लगे अथवा तपाईँ स्वयं आफै नै त्यो बुद्ध शिक्षाप्रति आकर्षित भएर भिक्षु बन्न बिहारमा पुग्नुभयो?
बुबाले चाहिँ म झट्ट मलाई चाहिँ अनुमति दिएन। बल्ल बल्ल मैले 2-3 पटक मैले रोएर नि मैले अनुमति नदिइकन भिक्षु बनाउने सामनेर बनाउँदैन। फेरि संसारमा खुसीमा बस्ने व्यक्तिमध्ये म पनि पर्छ जस्तो लागेको छ।
मलाई पनि त्यस्तै छ होइन।
तपाईँको बिहारमा नेताहरूको भिड हुन्छ नि त्यो।
हजुर हजुर,
यदि राज्यस्थलमा नेताहरू त्यस्तो शीलवान गुणवान नभयो भने त्यहाँदेखि तलसम्म भ्रष्टाचारै हुन्छ, सबै नराम्रै हुन्छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी बुद्ध जयन्तीको सन्दर्भमा विशेष संवाद गर्नेछौँ। आज हामीसँग अतिथिको रूपमा दुईजना श्रद्धेय भिक्षुहरू हुनुहुन्छ। हामीले 2569औँ बुद्ध जयन्ती मनाइरहँदा यो वर्षेनी मनाइने यस्ता बुद्ध जयन्तीको अर्थ र महत्त्व के छ हामी स्वयं भिक्षुहरूबाटै जान्ने प्रयास गर्नेछौँ। गौतम बुद्धलाई भगवान मान्ने र नमान्नेहरू पनि छन्। गौतम बुद्ध भगवान हुन् कि होइनन् भन्नेमा अनेक बहस हुन सक्छ, तर गौतम बुद्धलाई भगवानै मानेर पुज्नेहरू नेपालमा मात्र होइन, अहिले विश्वमा पनि यसका अनुयायीहरू दिनानुदिन बढिरहेको छ। अझ भगवान गौतम बुद्धको विपश्यनाको अनुयायीहरू त यति बढेको छ कि नेपालमा भन्दा बढी यसको विस्तार तीव्र रूपमा पश्चिमा देशहरूमा भइरहेको छ। बुद्ध धर्ममा यो अभिधर्मको महत्त्व के भन्ने सवालमा पनि आज हामी मुख्य रूपमा जान्ने प्रयास गर्नेछौँ र सर्वसाधारणले बुद्ध धर्मलाई कसरी जीवनमा अनुसरण गर्न सक्छन् या सक्दैनन्, यो कति सहज छ कति कठिन छ, यी लगायतका समसामयिक विषयमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग श्रद्धेय भिक्षु तपस्सीधम्म महास्थविर हुनुहुन्छ। उहाँ श्री चारुमति बुद्ध विहारका प्रमुख हुनुहुन्छ। यसै गरी हामीसँग चांगाथली बुद्ध विहारको प्रमुख श्रद्धेय भिक्षु पञ्ञासार महास्थविर हुनुहुन्छ। उहाँ सुमङ्गल विहारको आवासीय भिक्षु पनि हुनुहुन्छ। उहाँहरू दुवैजना श्रीलङ्कामा धेरै वर्ष बसेर एउटा बाल्यकालमै त्यहाँ पुगेर अध्ययन गरेर अहिले चिवर वस्त्रमा भिक्षुको रूपमा हुनुहुन्छ। हामी उहाँहरूसँग नै यो बुद्ध जयन्तीको महत्त्व के छ भन्ने सवालमा जान्ने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, साधुवाद।
धन्यवाद।
अहिले चाहिँ विश्वमा अशान्ति बढिरहेको होइन, अब भारत र पाकिस्तानमा पनि त्यो द्वन्द्व देखिसकेको सन्दर्भमा हामी यो बुद्ध जयन्तीको महत्त्वमा जानुभन्दा अगाडि चाहिँ एउटा विश्व शान्तिको कामना कसरी गर्ने सुरुवात त्यहीँबाट गरौँ न।
सब्बीतियो विवाजन्तु सब्बरोगो विनस्सतु माते भवन्तन्तरायो सुखी दीघायको भव। भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब बुद्धानु सब्ब धम्मानु सब्ब संघानुभावेन सदा सोत्थि भवन्तु ते।
नमो बुद्धाय। सर्वप्रथम भगवान शास्तालाई सादर वन्दना। 2569 बुद्ध जयन्तीको उपलक्ष्यमा सबभन्दा पहिले सबै सत्व प्राणीहरूलाई बुद्ध धम्म सङ्घको त्रिरत्नको आशीर्वादले निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने मैत्री कामना गर्दछु। आजको सन्दर्भमा जुन भगवान शास्त्रले आज्ञा दिनुभएको जुन सन्देश छ, उपदेश छ, आजको लागि एकदम सान्दर्भिक छ। किन भन्दाखेरि आज हरेक मान्छेहरूको मनमा अशान्ति छ, तनाव छ, विभिन्न तरिकाको समस्या छ। त्यो मात्र होइन, राष्ट्रमा विभिन्न तरिकामा द्वन्द्व, युद्ध उत्पन्न भएको छ। त्यसकारणले हरेक राष्ट्रमा हुने यो युद्धको जुन विनाशकारी स्वभाव छ, त्यसको समस्या समाधानको लागि बुद्ध धर्मले जुन दिने सन्देश छ त्यो अति नै महत्त्वपूर्ण छ। किन भन्दाखेरि भगवान शास्त्रले सबभन्दा पहिले दिनुहुने उपदेश भनेको नि आफू आफूले शान्त गर्ने हो। उहाँको मुख्य उद्देश्य भनेको यो देश बनाउनको लागि होइन, समाज बनाउनको लागि होइन, यो विश्व बनाउनको लागि होइन। सबभन्दा पहिले आफूले आफूलाई राम्रो बनाउनुपर्छ। जुन व्यक्तिले आफूले आफूलाई चिन्न सक्दैन, जुन व्यक्तिले आफूले आफूलाई संयमित गर्न सक्दैन, त्यो व्यक्तिले समाजलाई, देशलाई के पनि गर्न सक्दैन। त्यसकारणले सबभन्दा पहिले नि भगवान बुद्धको मुख्य उपदेश भनेको आफू शीलवान गुणवान हुनुपर्छ, आफू धर्मात्मा हुनुपर्छ, आफू सुचरितवान हुनुपर्छ। त्यहाँबाट सुरु हुनुपर्छ।
सबभन्दा पहिला परिवर्तनको लागि या राम्रो कामको लागि चाहिँ आफूले आफूलाई चिन्नुपर्छ भन्ने छ नि, यो कति सहज छ यो आफूले आफैलाई चिन्नलाई?
होइन, यो संसारमा सहज छैन भने केही छैन, हरेक चिज सहज छ। जस्तै भन्तेले भने जस्तै हामी आफै आफैले पहिला चाहिँ अवेरनेस हुनुपर्छ। भगवान बुद्धले भनेको छ, अट्ठाई अट्टनो नाथो कोही नाथो परोसिया। पै आफू आफू नै चाहिँ मालिक भएर दीप बाल्ने आफूले सुरुवात गर्नुपर्छ। अनि हामीले अरूप्रति अनि त्यो सुरुवात हुन्छ, कसलाई कसरी गरेर उसलाई चाहिँ सुधार गर्ने। यो भगवान बुद्धले जुन पञ्चशीलबाटै सुरुवात हुन्छ, त्यो आफैले अभ्यास गरेर पञ्चशीलबाट हामीले चाहिँ अभ्यास गरेर अनि हामी सुधार हुने।
पहिले आफैले आफैलाई अभ्यासमा ल्याउनु पर्यो होइन, सचरित्रताका
अनि त्यो नभइकन हामी अरूलाई जति हामी ज्ञान बाँड्छौँ, आफूले त्यो गर्ने परिपालन भएन भने त्यसको चाहिँ निष्फल सफलता प्राप्त हुँदैन, नतिजा आउन सक्दैन।
नतिजा आउन सक्दैन। यो चाहिँ अहिले यहाँहरू दुवैजनाले भन्थेहरूले भनेको चाहिँ हाम्रा अहिले राजनीति गर्ने संसदभित्रका राजनीतिज्ञहरूलाई चाहिँ यो बढी सुन्न पर्ने जस्तो लाग्यो है। यो आम नागरिकले त छँदैछ होइन।
हजुर,
अहिले 2569औँ बुद्ध जयन्ती जुन मनाइरहेछ नि होइन, यसको महत्त्व आजको दिनमा पहिला जसरी सुरुवात गरेको थियो आजको दिनमा पनि त्यस्तै छ अथवा यसको महत्त्व क्रमशः हराउँदैछ?
होइन, भगवान बुद्धको धर्म, भगवान बुद्धको ज्ञान भनेको पुराण भनेर हुँदैन। जसरी 2500 वर्ष अगाडि भगवान बुद्धले हाम्रो जस्तै समाजलाई देशना गर्नुभएको सुधार गर्नको निम्ति एउटा कहानी छ। भगवान बुद्ध एक ठाउँमा उपदेश दिन लागि गएको थियो। जम्मा त्यो ठाउँमा चाहिँ 500 जति सर्वसाधारण उपासक भक्तजनहरू त्यो ठाउँमा भेला भइरहेको बसिरहेको थियो। भगवान बुद्ध यसो हेऱ्यो, तर केही नभइकन फर्केर आयो। फेरि भोलिपल्ट गयो, अनि हिजो 500 दियो जति त्यहाँ उपस्थित थियो, तर आज कम भयो। 500मा लगभग 200 जति आयो। त्यसपछि फेरि तेस्रोपल्टमा गएको, पर्सि पर्सितिर गएको बेलामा अझ धेरै कम भयो, जम्मा 50 जवान 30 जवान जति मात्र भयो। तर भगवान बुद्ध त्यो ठाउँमा त्यो 30 जवान भएको 50 जवान भएको ठाउँमा चाहिँ उपदेश दियो। अनि भगवान बुद्ध आनन्द भगवान बुद्ध आनन्द भिक्षु भगवान बुद्ध मुख्य चेला हो, शिष्य हो। भगवान बुद्धले सोध्छ कि हिजो अस्ति त्यतिका मास थियो, तपाईँले केही नभनिकन त्यसै फिर्ता आउनुभयो। भोलिपल्ट पनि त्यस्तै कम भयो। त्यो बेलामा आज चाहिँ त्यहाँ जब थोरै भयो त्यहाँ तपाईँले उपदेश दिन तयार हुनुहुन्छ, किन होला? अनि भगवान बुद्धले जवाब दिन्छ, हिजो अस्तिहरू बसेकोहरू यिनीहरू खालि तमासा हेर्नुको लागि तिमी उपस्थित भएकोहरू हो, यिनीहरू सुन्न लागि आएको होइन। यिनीहरू खालि हेरेर अलिकति डाउन गर्ने जस्तै गरेर त्यो मासहरू बसिरह्यो। तर आज बसिरहेकोहरू यिनीहरू मन चित्त पवित्र भएर यिनीहरू भगवान बुद्ध जस्तो बसेर आएर हामीले उपदेश दिएर ज्ञान दिएर हामी केही न उद्धार हुन्छ भनेर त्यो भनेपछि अनि भगवान बुद्धले त्यो जवाफ दियो, यिनीहरू राम्रो पवित्र भएर आएकोहरू हो। त्यस कारणले यो हाम्रोमा पनि यो समाजमा पनि सबैले परिपूर्ण यो संसार हुन सक्दैन है। यसलाई चाहिँ हामी भगवान बुद्धको ज्ञान भनेको चिज मनन चिन्तन गरेर अन्तर आत्मा मनदेखि नै चाहिँ अभ्यास गरेर आफ्नो जीवन सुख शान्तिको लागि लागेको हो भगवान बुद्धको। त्यस कारणले भगवान बुद्धको धर्म हिजो पनि त्यति नै सान्दर्भिक छ, आज पनि त्यतिकै नै सान्दर्भिक, तर परिपालन गर्ने आफ्नै ठाउँमा हुन्छ।
हस् हस्, तपाईँ त 12 वर्षको उमेरदेखि नै गृहस्थी जीवन त्यागेर भिक्षु भएको मान्छे होइन? गौतम बुद्धलाई हामी भगवानै भनेर पुजिरहन सक्छौँ या उहाँको विचारलाई चाहिँ यो चाहिँ वैज्ञानिक छ, व्यवहारिक छ, त्यसकारण उहाँको विचार र चिन्तनलाई चाहिँ मान्ने भन्ने लाग्छ?
वास्तवमा भगवान बुद्धलाई जुन शब्दमा सम्बोधन गर्ने पनि ठिकै छ, तर सबभन्दा पहिले यो भगवान भनेको अर्थ बुझ्नु पर्यो, हैन? अनि भगवान बुद्धलाई भगवान भन्नु मिल्छ कि मिल्दैन अनि थाहा हुन्छ। भगवान बुद्धको एउटा गुण छ भगवा भनेको, 9वटा बुद्ध गुण छ, त्यसमा 9 नम्बरमा छ भगवा। अनि भगवाबाट भगवान पनि हुन्छ। अनि भगवान भनेको शब्दको अर्थ यो दुईवटा शब्द छ, त्यो भगवान भनेर। वान भनेको अर्थ क्लेश हो। राग, द्वेष, मोह, ईर्ष्या, मान, अभिमान जति हाम्रो चित्त सन्तानमा भएको नकारात्मक सोच विचार छ त्यो सबैलाई वान भनिन्छ, क्लेश भन्छ, अकुशल भन्छ, पाप चेतना भन्छ वान भनेको। अनि भग भनेको त्यो विनाश गरेको, भग्न गरेको। क्लेश धर्मलाई, पाप कर्मलाई जुन व्यक्तिले भग्न गरेको छ, विनाश गरेको छ, सम्पूर्ण त्यो अलग गरेको छ, त्यो व्यक्तिलाई भगवान भनिन्छ। अनि भगवान बुद्ध कस्तो छ भन्दाखेरि उहाँ सबै क्लेशबाट मुक्त भएको हो। शरीरबाट हुने क्लेश, वचनबाट हुने, मनबाट हुने त्यो जति पाप छ त्यो सबै पापलाई, अकुशललाई पूर्ण रूपले त्याग गरेको वा प्रहार गरेको व्यक्ति हो। त्यसकारणले उहाँलाई भगवान भन्ने शब्द अति नै योग्य छ, उपयोगी छ।
उपयुक्त। त्यसकारण त अहिले चाहिँ नेपालमा मात्रै होइन, छिमेकी देश हुँदै पश्चिम एसियादेखि पश्चिमा देशहरूदेखि अफ्रिकासम्म भगवान गौतम बुद्धको विचार चाहिँ मनन नै भइरहेछ नि होइन, एउटा विस्तार भइरहेछ नि होइन।
हो, यो साथसाथै मलाई एउटा त्यो कुरा जोड्न मन लागेको छ यो बुद्ध जयन्तीको सिलसिलामा। यो बुद्ध जयन्तीमा हामी किन त्यति भगवान बुद्धलाई मान सम्मान गर्ने, सत्कार गर्ने, गौरव गर्ने, पूजाआजा गर्ने, त्यो त विशेष छ नि। किनकि भगवान बुद्ध त्यतिकै बुद्ध भएको होइन। संसारमा 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमिता पुरा गरेर उहाँले जुन सिद्धार्थको जुनमा पूर्ण रूपले आश्रव धर्मलाई, क्लेश धर्मलाई क्षय गरेर उहाँले बुद्धत्व प्राप्त गरेको। अनि यो बुद्ध जयन्ती मनाउने भनेको तीनवटाको कारणले हो। त्यो त्रिसंयोग सम्बन्ध भएको होइन। लुम्बिनीमा जन्मलाभ भयो, बुद्धगयामा बुद्धत्व प्राप्ति भयो, अनि कुशीनगरमा महापरिनिर्वाण भयो। यो तीनवटा संयोग भएको। तर धेरैजसोले त्यो त थाहा छ, तर उहाँको विशेषता के हो? लुम्बिनीमा के भयो, जन्म भएको बेलामा के भएको, उहाँले के प्रकाश गरेको, धेरैजसो थाहा छैन। अनि बुद्धत्व प्राप्त गरेपछि उहाँले हैन प्रीति वाक्य वाचन गर्यो, त्यो पनि थाहा छैन धेरैजसोले। त्यस कारणले लुम्बिनीमा उहाँ जन्म भएको बेलामै उहाँले के प्रकाश गर्नुभएको छ भन्दाखेरि अग्गो हमस्मिन लोकस जेठो हमस्मिन लोकस, म लोकलाई अग्र हुन्छु, ज्येष्ठतम व्यक्ति हुन्छु, श्रेष्ठतम व्यक्ति हुन्छु। अनि आफूले नै आफूलाई भविष्यवाणी गर्यो, मेरो यो अन्तिम जुनी हो, आइनपछि म जन्म लिँदैन।
ए
त्यस्तो प्रकाश गर्नुभएको व्यक्ति भगवान बुद्ध भनेको हैन। अनि आफूले नै आफ्नो भविष्यवाणी गरेको, म यो अन्तिम मेरो जोनी हो, यो जोनीपछि म फेरि जन्म नै लिँदैन। त्यस्तो प्रकाश गर्न पारेको व्यक्तिहरू मानव इतिहासमा कोही पनि छैन।
ए
अनि अरूको बुद्धत्व प्राप्त गरेपछि उहाँले के प्रकाश गरे? प्रीति वाक्य, अनेक जाति संसार सन्धाविस, म अनेक संसारमा म घुमिसक्यो, जन्म लिइसक्यो, किनकि यो ग्रह कारक व्यक्ति मैले खोज्न नसकेको कारण फेरि फेरि बनाउँछ। अब मैले चकनाचुर सबै विनाश गरिसक्यो, त्यस कारणले फेरि यो गृह निर्माण गर्न सक्दैन। त्यो बेलामा पनि उहाँले भने मेरो यो अन्तिम जोनी हो, म पछि जन्म लिँदैन। दुई अवस्थामै उहाँ भविष्यवाणी गरे। अनि कुशीनगरमा त्यो महापरिनिर्वाण हुँदाखेरि उहाँले आफ्नो चेलाहरू सबैले समेटेर उहाँले अन्तिमको उपदेशको अनुसार उहाँले दिएको के भन्दाखेरि, भिक्षुहरू यो मेरो अन्तिम वचन हो, अन्तिम उपदेश हो, आइपछि म परिनिर्वाण हुन्छु, त्यसकारणले तिमीहरू सबैले यो धर्मलाई बुझ। उहाँले के दिएको भन्दाखेरि वयधम्मा संखारा अपमादेन सम्पादे, सबै धर्मलाई संक्षिप्त गरेर यो सबै संस्कार धर्महरू अनित्य हो, परिवर्तनशील हो, चेन्ज हुन्छ। त्यसकारणले तिमीहरू बेहोसी भएर नबस, रसरङ्गमा भुलेर, मोज मस्तीमा भुलेर खालि जीवन व्यर्थ नगर, हैन। योनिसो मनसिकारपूर्वकले सजग सतर्क भएर अहिले अहिले नि, आज आज नि तिमीहरूले कुशल सम्पादन गर। चाँडै यो दुःखमय संसारबाट मुक्त हुनको लागि तिमीहरू अब उठ, कार्य गर भनेर उहाँले त्यो महापरिनिर्वाण हुँदाखेरि त्यो सन्देश दिएको।
भनेर ए
त्यसकारणले यो बुद्ध जयन्तीमा बुद्धिस्टहरूले मात्र होइन, सबैले हामीले यो सन्देश लिनुभएछ। खालि त्यो जात्रा पर्व मान्ने मात्र होइन। अहिले के भइरहेछ भन्दाखेरि प्रचलित त्यस्तो भइरहेछ, तर वास्तवमा बुद्ध जयन्ती मनाउने भनेको यो जात्रा पर्व मान्ने मात्र होइन, होइन।
अहिले प्रचलन त त्यस्तै देखिन्छ,
बुद्ध धर्म भनेको यो बाजागाजा गाउने, नाच्ने, गीत गाउने, होइन, त्यो हुलमुल गरे त्यो गर्ने, त्यो अहिलेको जमानामा अलिकति त्यो परिवर्तन भएर आयो।
भजन गराउने, भोज गराउने,
त्यस कारणले साँच्चै नै हामी यो बुद्ध जयन्ती मनाउने हो भने त्यो बाहिरकोतिर मात्र होइन, भगवान बुद्धको मुख्य उपदेश भनेको नै सकेसम्म आफ्नो चित्त सन्तानमा भएको पापलाई हटाउने, एक नम्बर। यो बुद्ध जयन्तीको सन्देशमा हामी लिनुपर्ने हो।
यो हुनुपर्छ।
एक नम्बर। एक नम्बर के हुनुपर्छ? सकेसम्म पापलाई हटाउने, शरीर वचन मनबाट हुने पापलाई हटाउने प्रयास गर्नुपर्छ यो बुद्ध जयन्तीमा। अनि दुई नम्बरमा के गर्नु पर्यो भन्दाखेरि सकेसम्म यो बुद्ध जयन्तीमा हामीले गर्नुपर्ने कार्य के भन्दाखेरि आफूलाई पनि अरूलाई पनि हितकर सुखकर हुने कुशल कार्य गर्नु पर्यो। सकेसम्म आफ्नो ठाउँमा बसेर आफ्नो क्षमता अनुसार सकेसम्म आफूलाई पनि हितकर सुख गर्ने पुण्य कार्य गर्नु पर्यो, अरूलाई पनि हितकर सुखकर हुने पुण्य कार्य गर्नुपर्छ यो बुद्ध जयन्तीको।
हजुर,
अनि अर्को एउटा के भन्दाखेरि सबभन्दा ठुलो कुरा भनेको आफ्नो मनलाई परिशुद्ध गर्ने हो, शुद्ध गर्ने हो।
हस् हस्, म फेरि आउँछु। अहिले उहाँले जुन भन्नुभयो नि बुद्ध जयन्ती मनाउँदा चाहिँ यो यो गर्नुपर्छ, यो देखावटी भोज भतेर या पूजा गरेर मात्र चाहिँ हुँदैन भनेर यहाँले जे भन्नुभयो नि, त्यही कुरालाई म लुम्बिनी विकास कोषसँग गरौँ। त्यहाँ मूल समारोह समिति गठन भएको छ, त्यहाँका लुम्बिनी विकास कोषका उपाध्यक्ष जो हुन्छ पदेन, अहिलेको एक ठाउँ हुनुहुन्छ, त्योभन्दा अगाडि पनि अर्को हुनुहुन्थ्यो होइन। त्यहाँ लुम्बिनी विकास कोषले गर्दै आएको यो विविध कार्यक्रम छ नि बुद्ध जयन्ती मनाउने सवाल चाहिँ उहाँले भनेको विचारसँग मेल खान्छ कि खाँदैन कोषले आयोजना गरेको बुद्ध जयन्ती कार्यक्रमहरू?
हजुर, धेरै जसो जुन लुम्बिनी विकास कोषले गरिरहेको हाम्रो भन्तेले भने जस्तै धेरै जसो मेल खान्छ, तर त्यो अनुसार पनि भएको छैन। हामी धेरै जसो बुद्ध जयन्तीमा हामी भाषण गर्छौँ, बोल्छौँ, त्यहाँ छलफलहरू त्यो गर्छ, त्यो माथि सीमित भइरहेछ होइन। म के भनेको अहिले हामीले चाहिँ भन्तेले भनेको जस्तै जुन लास्टमा भनेको चिजलाई आफूलाई पनि अरूलाई पनि हित हुने, जस्तै भगवान् बुद्धले सरथ भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पाय अर्थाय हिताय देव मनुष्यान। यो हामीले चाहिँ अहिलेको लुम्बिनी विकास कोषबाट मेरो आफ्नो व्यक्तिगत धारणा हो यो, हामीले चाहिँ लुम्बिनी त्यतिका हामीलाई चाहिँ सरकारबाट पनि त्यहाँ कोषबाट पनि धेरै बजेटबाट पनि काम गरिरहेको हुन्छ, तर त्यही अनुसार हामी त्यहाँको वरिपरि जनतालाई त्यहाँ त्यो स्कुल होस् चाहे त्यो हस्पिटल होस्, अरू अरू यहाँ त्यहाँ धेरै जसो महिलाहरूको लागि हामी त्यसको हितको लागि त्यो अनुसार काम गरे, किनभने यो त हाम्रो सरकारको हो यो,
हो त, कोषले 3 दिनसम्म विविध कार्यक्रम गर्ने भन्छ, अनि वर्षमा एकचोटि 3 दिनको कार्यक्रम चलाउँदाखेरि 1 करोडभन्दा बढी त खर्च गर्ने रहेछ के।
त्यसले खर्च गर्छ,
त्यो खर्च चाहिँ उहाँले अघि भन्नुभयो नि बुद्ध जयन्तीको अवसरमा यी चाहिँ केन्द्र मानेर यसलाई लान सक्यो या बुझ्न सक्यो या बुझाउन सक्यो भने मात्रै यसको सार्थकता रहन्छ भनेर उहाँले भन्नुभयो नि।
सार्थक हो।
अहिले तपाईँले पनि त्यही भन्दै हुनुहुन्छ नि, कोष चाहिँ किन त्यो लाइनमा भएन, खर्च चाहिँ अत्यधिक हुने जस्तो, त्यसको नतिजा चाहिँ के आइरहेछ भन्नेमा?
यही हो सबैले यहाँ समस्या यहाँ हो। अब त्यहाँ समितिमा मूल समिति होस्, त्यो कोषको पदाधिकारी सबैले चाहिँ अब आएर हामी मनन चिन्तन गर्नुपर्ने आवश्यक भइसकेको छ। किनभने हामी अरूलाई गाली गरिरहेको हुन्छौँ, यसो गर्यो उसो गर्यो भनेर। जस्तै अरू धर्मलाई पनि होइन, अरू धर्मलाई पनि हामीले विभिन्न प्रकार आरोप लगाइरहेको हुन्छ। तर जुन उहाँले चाहिँ जुन राम्रो काम गरिरहेको त्यसकै भगवान बुद्धले चरत भिक्खवे चारिकम भने किन भनेको, जुन त्यो ठाउँको लागि पनि राम्रो होस्, त्यही ठाउँबाट बस्ने वरिपरिहरूलाई पनि त्यहाँको जनताहरू पनि अलिक सुख भएपछि चाहिँ यिनीहरूलाई चाहिँ अलिकति लाभ होस्। लाभ भनेको फेरि पैसाको लागि मात्रै होइन, यिनीहरू स्वास्थ्यमा होस्, शिक्षामा होस्, अरू अरूमा हो छ, त्यसमा अलिकति लाभ भएपछि त्यहाँको त्यो ठाउँ चाहिँ सुनमाथि सुगन्ध हुन्छ।
हजुर।
त्यो चाहिँ मेरो विचारमा त्यो चाहिँ हामीले भगवान् बुद्धले त्यसै त्यो केही भोगेको मान्छेलाई केही खान दिए भने उसले ज्ञानहरू शिक्षाहरू लिन्छ, नत्र भने त्यो भोगेको मान्छेलाई सुन्दैन। त्यस कारण यिनीहरू त्यहाँको वरिपरि मैले त लुम्बिनी विकास कोषमा पनि धेरै त्यो हामीले सबै त्यहाँ कमिटी त्यहाँको पदाधिकारीहरूले यसलाई चाहिँ अहिले चाहिँ हामी धेरै लेट भएको जस्तै
ढिलो भइरहेछ।
ढिला भइसकेको छ।
हो,
त्यसलाई हामीले चाहिँ किनभने त्यो पवित्रतालाई अझ हामी त्यहाँको जनतालाई पनि पवित्र दियो भने धेरै सुगन्धमाथि सुगन्ध हुन्छ त्यसको,
त्यहाँको भन्दा पनि त्यहाँ मार्फत चाहिँ विश्वलाई नै हामीले चाहिँ त्यो सन्देश दिन जरुरी छ कि।
विश्वलाई नै लुम्बिनी सन्देश दिन्छ।
हजुर, यसमै ब्रेक लिनुभन्दा अगाडि छोटो चाहिँ लुम्बिनीकै प्रसङ्ग जोडिहालेँ है। जस्तो बुद्ध जयन्ती मनाउनु भने साथै रूपन्देही, कपिलवस्तु, नवलपरासीको आसपासमा बुद्धको जीवनीसँग जोडेका ठाउँहरूमा गएर मनाउने चलन छ होइन। जस्तो तपाईँ पनि कहिले काहीँ त पुग्नु भयो होला नि लुम्बिनी त तपाईँहरूको त तीर्थस्थल, पवित्र तीर्थस्थलै त्यो हो होइन भिक्षुहरूको लागि।
हजुर।
हामी त विश्वकै बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल लुम्बिनीलाई बनाउनुपर्छ भनेर हामी वकालत पनि गरेका छौँ। तपाईँहरू त अझ लागिरहनु भएको छ जिउ ज्यान दिएर होइन। कोषका हरेक पदाधिकारी आउँदाखेरि यो 2-3 दिन तामझाम गर्ने, उता नेता बोलायो, उता मन्त्री बोलायो होइन, अनि त्यहाँ भोज खुवायो, यता उता गऱ्यो, मिटिङ भत्ता भनेर करोड सकिने रहेछ कि त्यो। बुद्ध जयन्तीले यसरी तामझाम गरेर मेरो बुद्ध जयन्ती मनाऊ भनेर बुद्धको त्रिपिटकमा या बुद्धको काहीँ सन्देशमा चाहिँ उहाँले उल्लेख गर्नुभएको छ, मेरो मेरो चाहिँ महापरिनिर्वाणपछि मलाई चाहिँ यसरी सम्झिनु, यसो गर्नु भनेर भन्नुभएको छ उहाँले।
महापरिनिर्वाण पछि यो एकदमै राम्रो छ यो प्रश्न। यो परिनिब्बान सूत्रमा अन्तिम अवस्थामा आनन्द भन्तेले भगवान बुद्धलाई भेटेर प्रश्न सोध्छ, भगवान शास्ता, तपाईलाई कसरी पूजा गरेको खण्डमा कसरी मान सम्मान गर्दाखेरि तपाईलाई सही तरिकाले पूजा गरेको हुन्छ भनेर भगवान बुद्धको साममा एउटा प्रश्न राख्यो आनन्द भन्तेले। अनि भगवान बुद्धले आज्ञा दिनुभयो, आनन्द, तथागतलाई दुई तरिकाले पूजा गर्न सकिन्छ। तथागतलाई दुई तरिकाले मान सम्मान गर्न सकिन्छ। एउटा आमिष पूजा, अर्को प्रतिपत्ति पूजा। आनन्द, आमिष पूजा भनेको यो जुन पूजा सामग्री छ नि, फलफुल लिएर सबै त्यो अन्न पूजा गर्ने, अनि फुल चढ्ने, बत्ती बाल्ने, धूप बाल्ने, यो सबै आमिष पूजा हो। तथागतलाई आमिष पूजाले पनि पूजा गर्ने योग्य छ। तर आनन्द, यो जुन पूजा सामग्री राखेर तथागतलाई पूजा गर्ने त्यति महत्त्व छैन।
ए,
त्योबाट ठुलो पुण्य कार्य पनि हुँदैन। त्यसकारणले मेरो चेला हो भने, मेरो श्रावक हो भने तिमीहरूले बुद्धलाई कसरी मान्ने, बुद्धलाई कसरी त्यो पूजा सत्कार गर्ने भन्दाखेरि प्रतिपत्ति पूजा गरेर धम्मानुधम्म प्रतिपत्ति पूजाले पूजा गर्नुपर्छ।
त्यो भनेको
आनन्द, प्रतिपत्ति पूजा भनेको के भन्दाखेरि मैले बुद्धत्व प्राप्त गरेकोदेखि अहिलेसम्म 45 वर्षभित्र 84,000 धर्मदेशना गरेको छ। त्यो 84,000 धर्मस्कन्धमा संक्षिप्तमा लियो भने हैन, तिमीहरूले तथागतलाई साँच्चै नै पूजा गर्ने हो भने मैले जुन उपदेश दिएको छ, सन्देश दिएको छ, तिमीहरूले त्यो अभ्यास गर्नुपर्छ।
ए
कसरी अभ्यास गर्नुपर्छ त भन्दाखेरि मैले तिमीहरूलाई 8वटा बाटो देखाएको छु। आर्य अष्टाङ्गिक मार्ग, सम्मा दिट्ठि, सम्मा सङ्कल्प, सम्मा वाचा आदि। त्यसमा 3वटा मुख्य छ, शील, समाधि, प्रज्ञा। शील सम्पन्न भएर, गुण सम्पन्न भएर, धर्मात्मा व्यक्ति भएर, एउटा हैन सुचरिवान नैतिकवान व्यक्ति भएर पहिले आफू राम्रो हुनुपर्छ। अनि पो मेरो चेला हुन्छ, अनि पो मेरो श्रावक हुन्छ, अनि पो मलाई मान सम्मान गर्नुहुन्छ।
ए
खालि त्यो उत्सव मनाएर हैन चढाएर अनि त्यो रमझम गरेर मात्र के पनि हुँदैन।
फुल चढाएर।
त्यसकारणले सबभन्दा पहिले तिमीहरूले शीलवान गुणवान हुनुपर्छ। अनि पछि तिमी के हुनुपर्छ त समाधि। समाधि भनेको ध्यान भावना हो। आफ्नो चित्तलाई परिशुद्ध गर्ने त्यो मार्गमा जानुपर्छ।
ए
अनि अर्को के, विपश्यनामा जानुपर्छ। विपश्यना भनेको प्रज्ञा हो। सबै धर्मलाई अनित्य दुःख अनात्मक रूपमा बुझ्नुपर्छ। आनन्द, जुन व्यक्ति मैले यो जुन देखाएको बाटो छ, यो बाटोमा हिँड्ने हो भने मैले दिएको जुन सन्देश छ, उपदेश थियो, त्यो सन्देशलाई सुनेर वा उपदेश सुनेर सकारात्मक रूपले आफ्नो जीवनमा अभ्यास गर्न सक्यो भने त्यो व्यक्तिले मलाई पूजा गरेको समान हुन्छ, मलाई मान सम्मान गरेको हुन्छ। आजको समयमा यदि बुद्ध जयन्ती मनाउने भयो भने सही तरिका त्यही हो।
हस्, म एउटा छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी 2569औं बुद्ध जयन्तीको सन्दर्भमा बुद्ध जयन्तीको महत्त्व के र यो कसरी मनाउने भन्ने सवालमा हामी जान्ने प्रयास गरिरहेका छौँ। आज हामीसँग दुईजना श्रद्धेय भिक्षुहरू हुनुहुन्छ। भिक्षु तपस्सीधम्म महास्थविर चारुमती विहारका प्रमुख र हामीसँग चांगाथली बुद्ध विहारका प्रमुख श्रद्धेय भिक्षु पञ्ञासार महास्थविर हुनुहुन्छ। उहाँहरू दुवैजनासँग हामी अहिलेको सन्दर्भमा यो बुद्ध शिक्षा, बुद्ध चिन्तनको सान्दर्भिकता र यो दैनिक व्यवहारिक जीवनसँग यसको तालमेल कस्तो छ, यसको जरुरी कति छ भन्ने सवालमा हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ। यहाँले चाहिँ कति वर्षमा चाहिँ यो गृहस्थी जीवनबाट यो भिक्षु जीवन या प्रव्रजित चाहिँ कति उमेरमा हुनुभयो?
म प्रव्रजित भएको 13 वर्ष उमेरमा हाम्रै बलम्बु,
बलम्बु भने काठमाडौँको पश्चिम
यो काठमाडौँको पश्चिम भेगमा पर्छ। त्यो बेलामा हाम्रो पुरानो विहार छ, प्रणिधिपूर्ण महाविहार भनेर बलम्बुमै ठुलो विहार हो, पुरानो विहार पनि हो।
बलम्बुमै? हजुर।
हाम्रो राणापालामा भिक्षुहरूलाई निष्कासन गरेको बेलामा अनि हाम्रो भिक्षुहरू त्यहाँ लुकेको बसिरहेको, लुकेर बसेको विहार हो।
भनेपछि बलम्बुमा त्यति पुरानो विहार छ होइन?
छ
ए भनेपछि तपाईँ त्यहाँ जन्मै हुर्केको मान्छे होइन?
हजुर हजुर।
तपाईँ प्रव्रजित पनि त्यहीँ भएको?
त्यहीँ म त्यहाँ। अनि पछि हामी अब म त्यो बेलामा म त्यहाँ 9-10 वर्षको उमेरमा हामी त्यहाँ कहिलेकाहीँ बच्चाहरूले परिधि शिक्षा भन्ने दिन्छ कि अहिले हाम्रो यो नेपाल अधिराज नैतिक शिक्षा भन्नु, नेपाल अधिराजभरि अहिले धेरै त्यहाँ प्रचलित भइरहेछ।
तपाईँ त श्रीलङ्का पढ्न जानुभयो नि होइन? नैतिक शिक्षा भने जस्तो।
अब अरू अरू देशमा त छ, तर नेपालमा त्यति विकास पनि भएको थिएन, अनि त्यो शिक्षा त्यति प्रचार पनि भएको थिएन। तर त्यहाँ हाम्रो गुरुमाहरू दुईजनाहरू हुन्थ्यो त्यो बेलामा। उहाँले बच्चाहरूलाई, हाम्रो गाउँको बच्चाहरूलाई चाहिँ त्यो अगाडि आउनेहरूलाई चाहिँ त्यो एक ठाउँमा बसेर अनि भगवान् बुद्धको शिक्षाबारे सानो सानोहरू कथा जस्तो भनिरहेको।
बलम्बुको बिहारमा तपाईँ 13 वर्षको उमेरमा नै यो गृहस्थी जीवनबाट भिक्षु जीवनमा आउनुभयो होइन?
हजुर। त्यहाँ 13 वर्षपछि हामीलाई भिक्षु बनायो होइन।
त्यसपछि
हामी थाइल्यान्डको भन्तेहरू त्यहाँ वर्षावास बसिरहेको, अनि हाम्रो यहाँ गाउँको 3-4 जना भए पनि एउटा अंश राख्ने जस्तै राखेर जान्छु, थाइल्यान्डमा फर्केर जान्छु। त्यो बच्चाहरूलाई एउटा संस्कार दिने भनेर एउटा प्रव्रजित बनाउनलाई हाम्रो 10 जनालाई बनाएको थियो।
ए
10 जनामा हाम्रो 2 जना बच्चाहरू चाहिँ म र अर्को एकजना छ नुच्छी बहादुर भनेर, उहाँ चाहिँ त्यो बेलामै छोडेर जाने। त्यति उमेरमा त्यसपछि म 13 वर्षमा पछि भएँ, 14 वर्षमा 15 वर्षमा मैले चाहिँ अनि अब नेपालमा बसेर शिक्षा केही नभए भने फेरि यसको चाहिँ फल त्यसको निष्फल हुन्छ, त्यसको चाहिँ भ्यालु हुँदैन। त्यस कारणले चाहिँ अनि हाम्रो श्रीलङ्काको ठुलो गुरुले चाहिँ मलाई चाहिँ त्यहाँ पढ्नको लागि पुरा मलाई चाहिँ स्कलरसिप जस्तै सहयोग गर्नुभयो।
ए
त्यो 14 वर्षमा त्यो भएपछि अनि त्यहाँ हामी पढेर श्रीलङ्कामा हामी 11 वर्ष 12 वर्षसम्म पढेर अनि म नेपालमा फेरि फर्केर आएको हो त्यहाँ।
तपाईँ बलम्बुको बिहारमा हुँदाखेरि नै त्यहाँ चाहिँ तपाईँलाई थाइल्यान्डको भिक्षुहरूले शिक्षा दिनुभयो होइन?
हजुर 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 हजुर।
अनि तपाईँलाई श्रीलङ्काको लागि चाहिँ स्कलरसिप कसले दियो त?
त्यहाँ हाम्रो कोटुगोटे धम्मावास उहाँ अहिले भर्खर 3 वर्ष
त्यो वर्षवासमा आएको थाइल्यान्डकै भिक्षुहरूले, गुरुले?
थाइल्यान्ड भन्थे अलग्गै भयो।
ए
अनि श्रीलङ्काको भन्थे चाहिँ पछि चाहिँ हाम्रो काठमाडौँमा एउटा बुद्ध धर्म प्रचारको लागि कुनै कुनै विदेशबाट आइरहन्छ, श्रीलङ्काबाट, थाइल्यान्डबाट, बर्माबाट।
ए
त्यही भएर श्रीलङ्काबाट धम्मावास भन्थे भनेर यहाँ वर्षमा एकचोटि धर्मदेशना भनेर आउँछ, एक हप्ता 2 हप्ताको लागि ठाउँ ठाउँमा। हाम्रो त्यो बेलामा काठमाडौँमा चाहिँ यो आनन्दकुटी विहार भयो, त्यो पुरानो भयो। अनि हाम्रो बलम्बुकी प्रणिधिपूर्ण महाविहार भयो, अनि सिंह विहार भयो, अनि सङ्घाराम विहार, सुमङ्गल विहार भयो, शाक्यसिंह विहार भयो, बनेपाको ध्यानकुटी विहार भयो।
सुमङ्गल।
त्यो अश्वघोष भन्तेहरू, अमृतानन्द भन्तेहरू, कुमार काश्यप भन्थे, महानाम भन्थे, धेरै रिलेसन थियो उहाँ भन्तेसँग।
ए हजुर, त्यो सम्बन्ध थियो होइन?
हजुर
त्यसपछि तपाईँ चाहिँ कति 13-14 वर्षमा श्रीलङ्का जानुभयो, कति वर्ष बस्नुभयो त?
हजुर। अनि त्यहाँ 12 वर्षपछि
12 वर्ष बस्दा चाहिँ के भयो त? के गर्नुभयो त्यहाँ श्रीलङ्कामा?
उहाँ हामीले चाहिँ यहाँ पिरवेन भिक्षुहरूले चाहिँ पढेर हामीलाई चाहिँ लास्टमा चाहिँ हाम्रो
के पढेर आउनुभयो?
हामीले चाहिँ यो प्राचीन पण्डित भनेर छ, त्यो प्राचीन पण्डितले चाहिँ बुद्ध धर्म चाहिँ सम्बन्धित सबै धेरै जसो त्यहाँ पाली भयो, संस्कृत पनि हुन्छ त्यसमा, बुद्ध धर्म धेरै जसो त्यसमा चाहिँ सम्मिलित हुन्छ।
ए
त्यो हामीले त्यो पढेर त्यहाँ मैले चाहिँ नेपालमा चाहिँ फर्केर आएको हो।
भनेपछि उता 11-12 वर्ष बसेर अनि फर्किनुभयो।
हजुर हजुर हजुर
भनेपछि त्यहाँ चाहिँ के बिहारमा औपचारिक शिक्षा लिनुभयो तपाईँले?
हजुर
ए त्यस्तै चाहिँ पन्यासार भन्तेको चाहिँ जस्तो तपाईँ त ललितपुरको निवासी होइन, उहाँ चाहिँ काठमाडौँको बलम्बु उहाँको गृहस्थी रहेछ होइन?
हजुर हजुर
यहाँ चाहिँ अहिले चांगाथली बुद्ध विहारको प्रमुख हुनुहुन्छ तपाईँ, तर सुमङ्गल विहारमा तपाईँ आवासीय भिक्षु हुनुहुन्छ होइन?
हजुर।
त्यो लगायत अर्को अष्ट
सद्धर्मायतन बिहार।
त्यसको पनि प्रमुखै हुनुहुन्छ कि?
हजुर।
तपाईँ चाहिँ कति वर्षको उमेरमा यो प्रवचित भएको?
म प्रव्रजित हुँदाखेरि झन्डै 11-12 वर्ष भयो।
कुन बिहारबाट?
त्यो सुमङ्गल बिहारमा सबभन्दा पहिले म आएँ। मेरो गुरु पन्यालोक महास्थविर उहाँ एकचोटि हाम्रो हर्सिद्धितिर धर्मदेशना गर्न क्रममा भेट्यो। उहाँको प्रवचन सुनेर आमा बुवाले हाम्रो छोरालाई पनि अब प्रव्रजित गर्ने भन्ने विचार गर्यो।
आमा बुवाले नै पठाउनु भयो?
पहिले उहाँहरूले आयो अनि
उहाँहरू चाहिँ सुरुदेखि नै बुद्ध धर्म मान्नुहुन्थ्यो?
पहिले त हिन्दू धर्मै हो, अनि पछि बुद्ध धर्ममा आस्था भएर जानुभयो।
ए हजुर।
अनि उहाँको तर्फबाट म सुमङ्गल बिहारमा आएँ। अनि सुमङ्गल बिहारमा आएपछि नेपालमा पाँचौँ सङ्घनायक दिवंगत श्रद्धेय भिक्षु बुद्धघोष महास्थविर भन्तेको छत्र छायामा हुर्क्यो। उहाँबाट शिक्षा दीक्षा लिए। पछि मेरो गुरु भन्ते पन्यालोक भन्ते, ल अब तिमी श्रीलङ्कामा गएर पढ, यहाँ मात्र होइन भनेर त्यहाँ लिएर गयो 1989मा।
ए त्यति बेला तपाईँ कति वर्ष?
त्यो बेलामा 12 वर्ष भयो।
ए
अनि 1989मा श्रीलङ्कामा लिएर गयो।
कति वर्ष बस्नुभयो त हामी छोटकरीमा चाहिँ?
त्यहाँ म 21 वर्षसम्म त्यहाँ बसेँ। अनि म खास त बुद्ध जयन्तीको दिनमै प्रव्रजित भएको हो, भोलिको दिनमा।
21 वर्षसम्म श्रीलङ्का बस्नुभयो?
हजुर,
तपाईँ 12 वर्ष जतिमा गएर 12
12 वर्ष उमेरमा गएर त्यहाँ 21 वर्षसम्म म त्यहाँ बसेँ।
नेपालै आउनु भएन?
पटक पटक आएँ, बिचमा आएँ, तर 21 वर्षसम्म निरन्तर रूपमा त्यहाँ बसेर सबै अध्ययन अध्यापन त्यहीँ गरेँ।
ए बिचमा चाहिँ आउनुभयो?
म एक क्लासदेखि फेरि त्यहाँ पढेको।
अहिले तपाईँले एमफिल पुरा गर्नुभयो होइन?
त्यहीँ म बिए पनि गरेँ अनि एमफिलसम्म पनि गरेँ एकाडेमीको लेभलमा। अनि अर्को त्यहाँ धेरै पढ्ने तरिका छ। एउटा एकाडेमी लेभलमा O level, A level, BA, MA, MPhil, पिएचडीसम्म जान्छ, त्यो तरिका भयो।
हजुर।
अनि अर्को धर्मको हिसाबमा पढ्ने हो, यो परियत्ति छ, परियत्तिबाट धर्माचार्यसम्म छ। अनि त्यो धर्माचार्यसम्म पनि मैले परियत्तिको पाठ पनि पढेँ, त्यो पनि सक्यो।
ए,
अनि अर्को एउटा के छ भन्दाखेरि त्यो त्रिपिटक अध्ययन गर्नको लागि त्यहाँ अलग्गै छ, त्रिपिटक वेदी, त्रिपिटकाचार्य, त्रिपिटक विशारद भन्ने त्यो अलग्गै हो। अनि त्यो पनि मैले त्रिपिटक विशारदसम्म पनि जाँच दिएर पास भएँ।
अब के पढ्न बाँकी छ त अब?
अनि अर्को एउटा त्यो भाषाको पनि एउटा छ, अघि उहाँले भने जस्तै त्यो पुरै भाषा मात्र पढ्ने हो होइन, पाली,
पाली भाषा?
पाली, संस्कृत, हिन्दी, इङ्ग्लिस भयो।
संस्कृत अनि हिन्दी अनि सिङ्गल भाषा छ, इङ्ग्लिस भाषा छ, त्यो पनि लिएर पढेँ।
नेपाल चाहिँ पर्दैन त्यसमा?
नेपाल छैन, त्यो
नेपाल भाषा पर्दैन?
नेपाली भाषा त्यहाँ छैन, तर संस्कृत पनि छ, हिन्दी पनि छ।
ए, भनेपछि यसलाई सर्टकटमा चाहिँ तपाईँ चाहिँ त्यहाँ 21 वर्ष बस्नुभयो, तपाईँ चाहिँ त्यहाँ 11-12 वर्ष बसेर पढेर आउनुभयो होइन?
हजुर
तपाईँलाई चाहिँ परिवारले बुवा आमाले नै भिक्षु बन्न भनेर चाहिँ लैजानु भएको छ बिहारमा होइन?
खास त साँच्चै भन्ने हो भने भिक्षु बनाउनुको लागि मलाई भनेको होइन, मेरो भाइलाई हो।
ए, अनि तपाईँ चाहिँ कसरी पुग्नुभयो त
अनि लास्टमा त्यो भाइलाई लिन आयो गुरु भन्तेले, उहाँ जाँदैन भन्यो। अनि त्यो बेलामा मैले भन्यो म जान्छु भनेर गएको।
त्यसपछि? ए, यसरी चाहिँ यो चिबर वस्त्रमा तपाईँ पुग्नुभयो होइन? अनि तपाईँलाई चाहिँ तपाईँ त्यो राणाकालमा पनि रहेको, लुक्न बसेको, भिक्षुहरू बस्नेको भन्ने पुरानो त्यो बिहारमा तपाईँ प्रवचित भएको होइन?
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ परिवारका अभिभावकले चाहिँ भिक्षु बन्नलाई लगे अथवा तपाईँ स्वयं आफै नै त्यो बुद्ध शिक्षाप्रति आकर्षित भएर भिक्षु बन्न बिहारमा पुग्नुभयो?
होइन, मेरो चाहिँ मेरो बुबाले म भिक्षु प्रव्रजित हुनुको लागि बुबाले मलाई अनुमति दिएन खास। मेरो आमा चाहिँ त्यसमा चाहिँ विरुद्ध छैन, तर बुबाले चाहिँ म झट्ट मलाई चाहिँ अनुमति दिएन। बल्ल बल्ल मैले 2-3 पटक मैले रोएर नि मैले अनुमति नदिइकन भिक्षु बनाउने सामनेर बनाउँदैन फेरि।
भनेपछि तपाईँ त रोई कराई गरेर भिक्षु बन्नुभयो।
हजुर।
तपाईँको परिवारमा कति सदस्य हुनुहुन्थ्यो?
अहिले हाम्रो चाहिँ सबै गरेर दाजुभाइ दिदी गरेर जम्मा हाम्रो 9 जना थियो।
दाजुभाइ चाहिँ त्यसमध्ये तपाईँ मात्रै हो भिक्षु भएको?
हजुर हजुर हो।
ए, तपाईँकोमा चाहिँ कति परिवारमा तपाईँ भिक्षु हुनुभयो?
मेरो परिवारमा दिदीबहिनीहरू 5 जना छ, आमा बुवाहरू हो। अनि म मेरो दिदी एकजना थियो, अनि सबै भाइ बहिनीहरू भयो। अनि म होइन, मेरो बहिनी पनि अहिले अनागारिक भइरहेको छ, होइन, मेरो
भिक्षु भएको चाहिँ तपाईँ मात्रै होइन?
गुरुमा भयो।
भान्जी पनि अनागारिक भइरहेको छ।
तपाईँको परिवारमा चाहिँ
मेरो बिहा चाहिँ मेरो परिवारमा चाहिँ मेरोमै परिवारमा भने म मात्रै हो, तर मेरो
अरू त भइहाल्यो,
सम्बन्ध
अर्को चाहिँ छ नातेदार।
नातेदारमा त भइहाल्छ, मैले परिवारभित्रैको कुरा गरेको थिएँ।
हजुर हजुर
एउटा इन्ट्रेस्टिङ पनि हुन्छ, एउटा भिक्षु जीवनमा कसरी आइँदो रहेछ भन्ने होइन। अनि तपाईँ पनि भिक्षु, तपाईँ पनि भिक्षु, उमेरले तपाईँ अलिक पाको हुनुहुन्छ, उहाँ अलिकति युवा नै हुनुहुन्छ होइन?
हजुर हजुर।
तर चिबर चाहिँ फरक छ नि, तपाईँले लगाएको चिबर र उहाँको चिबरमा कलर फरक छ नि, यसमा के यसले के जनाउँछ यसले?
मेरो विचारअनुसार यो चिवरको कलर त केही छैन, यो मस्ने तरिका छ, यो
ए,
तरिका छ, एउटै हो,
तरिका सबै मिल्छ होइन।
हामी सर्वसाधारणको लेम्यानको आँखाबाट हेर्दा चाहिँ रङमा मात्रै गइरहेछ होइन, त्यो सिलाइमा गएको छैन त्यसमा।
एउटै हुन्छ।
सिलाइमा सबै त्यो समानै हुन्छ, तर रङ्गमा कस्तो छ भन्दाखेरि श्रीलङ्का, थाइल्यान्ड, बर्मा मुख्यतः थेरवाद देश थियो।
हजुर,
अब त्यो देशमा लगाउने चिवर अलिअलि फरक छ।
फरक छ।
अनि
तपाईँहरू त दुवैजना थेरवादी हो नि?
हो हो,
श्रीलङ्का र बर्मामा धेरै जसो यस्तो कलरको रूपमा चिवर लगाउँछ।
कलर
अनि थाइल्यान्डमा त्यो ओरेन्ज कलरको हुन्छ।
ओरेन्ज येलो भयो।
अहिले यहाँ नेपालमा धेरै भन्तेहरू त्यो बर्माको तरिकाले यो चिवरै लगाउँछ, अनि उहाँ मात्र त्यस्तो हो।
ए,
म चाहिँ श्रीलङ्कामा पनि मेरो गुरुले यस्तो चिप लाउँछ, मेरो गुरु
उहाँले मात्रै होइन लाउनुहुन्थ्यो?
त्यो अनुसार उहाँले
धेरै त्यो चिप र कलर मनपर्छ, अनि मैले पनि त्यही बानी नै पर्यो।
ए,
मैले अरू यो कलरफुल म त्यति म लाउँदैन।
भनेपछि तपाईँ चाहिँ तपाईँको गुरुसँग प्रभावित भएर यही कलर गर्नुभयो होइन?
हजुर हजुर हजुर।
अनि अनागरिकाहरू चाहिँ महिलाहरू होइन, भिक्षुणीहरूमा चाहिँ फेरि पिङ्क कलरको हुँदो रहेछ है त्यो, अथवा कतिमा यस्तै पनि हुन्छ?
अनागारिका, भिक्षुणी होइन, अनागारिकाहरू।
अनागार अनागार
भिक्षुणी र अनागरिकामा फरक छ?
फरक छ, फरक छ, फरक छ।
ए, भिक्षु भिक्षुणी,
उपासक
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 उपासिका
उपासिका।
उपासिका हैन, यो चाहिँ डिटेलमा होला हैन। यो चाहिँ अहिले देखिएकोमा के भन्ने फरक हो। चिवरको सम्मान भिक्षुहरूले कति गर्छन् भन्नेमा पनि प्रश्न आउँछ नि।
हजुर।
यो चिवर लगाउँदाखेरि यसको यो सम्मान गर्नु है भनेर चाहिँ के मन्त्र दिएको हुन्छ?
ए आउँछ। मन्त्र भन्दा पनि हामीले त्यो प्रव्रजित हुने बेलामा हामीले चाहिँ पुरा
यो चिवर वस्त्र लगाएपछि यो गर्नु हुँदैन, यो गर्नुहुन्छ भन्ने सबै हुन्छ हैन?
हामीले चाहिँ दशशील दिन्छ। मेन पनि चाहिँ दशशीलमा सबै हुन्छ है। प्राण हिंसा गर्नु हुँदैन होइन, चोरेर लिनु हुँदैन।
त्यो चाहिँ पञ्चशीलभित्रको कुरा।
पञ्चशील के हो, यो अष्टशीलमै अझ माथि जान्छ।
त्योभन्दा माथि जान्छ,
ए, अष्टशील।
अष्टशील भन्दा पनि माथि जान्छ।
अष्टशीलमा के भने 5 भन्दा माथि जान्छ।
ए,
यो त्यही भएर यो नैतिक शिक्षा हामीले सानो, त्यही कारणले मैले नेपालीहरू, सम्पूर्ण नेपालीहरू, यदि हामी परिवारलाई सुख शान्ति चाहिन्छ भने हामी
मैले अलिकति व्याख्या गरौँ यसको लागि। यो चीवर लाउने व्यक्तिहरूलाई त्यति मान सम्मान गर्ने कारण के भन्दाखेरि शीलको हिसाबमा उहाँहरू उच्च हुन्छन्। शीलको तहमा कस्तो छ भन्दाखेरि सबभन्दा पहिले पञ्चशील। पञ्चशील भनेको गृहस्थीहरूले हैन अभ्यास गर्नुपर्ने शील हो। अनि त्योभन्दा विशेषको अवस्थामा पूर्णिमाको दिनमा औँसीको दिनमा आयो भने अष्टशील लिन्छ, त्यो 8वटा हुन्छ।
अष्टशील 8वटा
तर श्रामणेर र प्रव्रजितहरूले 10वटा शील पालन गर्नुपर्छ अनिवार्य।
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 त्यो 10 शीलमा पञ्चशीलभन्दा माथि जाने के भने एउटा पञ्चशीलमा कामेषु मिथ्याचार भनेछ। कामेषु मिथ्याचार भनेको व्यभिचार नगर्ने भन्ने अर्थ आउँछ।
व्यभिचार
तर अष्टशील दशशीलमा के आउँछ? अब्रह्मचर्य। अब्रह्मचर्य भनेको आफ्नो स्वास्नीसँग पनि नबस्ने, कोही केटीहरूसँग नबस्ने भनेको अर्थ
त्यसो
भिक्षुको स्वास्नी हुन्छ र?
होइन होइन भने अष्टशीलमा हुन्छ नि।
ए
शीलमा आउँछ,
तपाईँले यदि अष्टशील लियो भने पञ्चशीलमा आफ्नो श्रीमतीसँग बस्न सकिन्छ, तर व्यभिचार गर्दैन,
सकिन्छ,
ए
अरू श्रीमतीहरूसँग बस्दैन, कामेषु मिथ्याचार भनेको।
बस्दैन,
अनि अष्टशीलमा आउँदाखेरि हैन आफ्नो श्रीमतीसँग पनि नबस्ने,
बस्ने।
हस्, म यसलाई यति नै रोकेँ है। यो अलिक यो उहाँले
अलिकति गम्भीर छ।
त्यो त लामो
अहिले जे भन्नुभयो नि होइन, यो जे भन्नुभयो नि, यो बुद्ध धर्म अथवा चाहिँ यो चिवर वस्त्र धारण गरिसकेपछि पालना गर्नुपर्ने अष्टशील या पञ्चशील जे छ त्यो सबैले चाहिँ सर्वसाधारणलाई योप्रति आकर्षित हुन कति सजिलो छ, कति गाह्रो छ?
होइन। यसले हामीले यो शीलको भनेको चिज धेरै हाम्रो जीवनमा चाहिँ महत्त्वपूर्ण हुन्छ। एउटा अनुशासन पनि हो। किन भन्दा आफूले अधिष्ठान सङ्कल्प गरे भने आफ्नो श्रीमती मात्रै होइन, हरेक परिवारबाट पनि हामीले अलग गर्न बस्न सक्छ।
हो।
यो शीलको एनर्जी पावर ऊर्जा नै यो हो कि। त्यस कारणले हामीले कति गाह्रो छ, गाह्रो संसारमा त सबै गाह्रो हो।
तपाईँलाई अहिले जीवनको होइन यो उमेरले त मध्य उमेर भइसक्यो नि त होइन। अब तपाईँ 12 वर्षमा भएको मान्छे अहिले त कम्ती 25-55 वर्ष जति त हुनुभयो होला होइन।
55 भयो
यो उमेरमा आउँदाखेरि चाहिँ मैले त्यति बेला अलिकति घमण्ड गरेर यता भिक्षु बन्न आएछु, बरु गृहस्थी जीवनमै बसेको भए अलि रमाइलो हुन्थ्यो कि भन्ने त्यस्तो पछुताउ हुने आउँछ कि आउँदैन?
छैन, त्यस्तो त मलाई लाग्दैन। अहिले त म धेरै संसारमा खुसीमा बस्ने व्यक्तिमध्ये म पनि पर्छ जस्तो लागेको छ।
ए,
किन भन्दा हरेक चिजमा हामीले गर्नुपर्ने चिज मैले चाहिँ परिपालन गरेर म यहाँसम्म अगाडि आइरहेको छु।
आजको दिनसम्ममा जीवनदेखि एकदमै खुसी हुनुहुन्छ, खुसी मध्येको म पनि पर्छु भन्ने लाग्छ।
खुसी हुन्छु।
यही चाहिँ तपाईँलाई कति लाग्छ?
मलाई पनि त्यस्तै छ हैन,
खुसी जीवनयापन गर्ने मध्येमा म पनि छु भन्ने लाग्छ है।
छु एकदम।
हजुर
तपाईँ त विक्रम महर्जनबाट गृहस्थी जीवन त्यागेर भिक्षु पन्यासार हुनुभयो होइन, महास्थविर त तपाईँको उपाधि नै भयो होइन।
हजुर,
हजुर
अनि तपाईँ चाहिँ बाबुकाजी श्रेष्ठबाट गृहस्थी जीवन त्यागेर तपाईँ अहिले भिक्षु तपस्सीधम्म महास्थविर, यो खुसी पनि लाग्यो।
हजुर हजुर
यो कसरी चाहिँ महर्जनबाट भिक्षु हुन्छन् होइन? अब हामी त चिन्दैनौँ नि त, तपाईँ श्रेष्ठ हो कि तुलाधर हो कि शाक्य हो कि होइन, थाहा हुँदैन नि, थर राख्दैन होइन।
हजुर। हामी त ठहर राख्दैन कि पछि हाम्रो भिक्षुहरूले चाहिँ
किन नराख्ने रहेछ यो चलन चाहिँ?
होइन। यो हामी भगवान् बुद्धले पनि उहाँ त शाक्य हो नि, शाक्य वंशबाट थियो, तर पछि गौतम बुद्ध भयो है।
समानता होस् भनेर हो।
तथागत बुद्ध मात्रै भयो, तर त्यहाँ ठहर हुँदैन। आनन्द भिक्षु है, आनन्द भिक्षु त उहाँ त शाक्य कुली हो, तर शाक्य भन्दैन।
ए
सारीपुत्र मोगल्यान ब्राह्मण हो फेरि, हेर्नु न।
किन चाहिँ नराख्ने रहेछ भनेको के?
होइन, भगवान् बुद्धले चाहिँ जात भेदको त्यहाँ ल्याइल्याएन नि, त्यही भएर नहोस् भनेर।
ए जातभेद नहोस् भनेर हो।
किनकि यो हाम्रो मनमा त्यो के मान अभिमान जाग्छन् हैन, त्यसकारणले
मान अभिमान
अहङ्कार पनि भन्छ नि अझ।
अहङ्कार आउँछ।
आउँछ
भगवान बुद्धले त्यो आनन्द भन्ते सहित उहाँहरूलाई भिक्षु गर्दाखेरि पनि सबभन्दा पहिले त्यो उपालीलाई त्यो भिक्षु गरेको।
तोड्नुको लागि उपाधि भिक्षु बनायो, तल्लो जातको
उपाली भनेको त्यो रौँ काट्ने त्यो
ए
नङ काट्ने तल्लो जातको
तल जाति हो।
अहिले त
किनकि उहाँलाई त्यो निन्दा गर्छ होला भनेर सबभन्दा पहिले उहाँलाई प्रवेश गरे ज्येष्ठ गर्यो
देश हो।
ए भनेपछि त्यो जातभात अथवा चाहिँ ठुलो सानो धनी गरिब नहोस् भनेर यसरी गरियो भन्ने भयो होइन?
त्यही भएर
गरेको
विभेद।
भगवान् बुद्धले भने न छच्छा वसलो होति न छच्छा होति ब्राह्मणो कम्मनो कुशलो होति कम्मना होति ब्राह्मणो।
कमना हो।
कर्मबाट कोही ठुलो हुँदैन, जातले कोही ठुलो हुँदैन।
जातले कोही कम
ए महाकवि लक्ष्मीप्रसाद देवकोटाको पनि एउटा कविता त्यस्तै छ क्यारे होइन, जातले ठुलो कोही हुँदैन भन्ने कुरा।
ए हजुर, ए
त्यही हो।
एउटा चाहिँ यो बुद्ध धर्ममा यो त्रिपिटकको हामी महाग्रन्थको त हामी व्याख्या गर्न सक्दैनौँ, यो त वर्षौँ लाग्छ होइन। उहाँ तपाईँले नै भनेअनुसार भगवान् गौतम बुद्धले त जीवनमा 84,000 भन्दा बढी त देशना नै दिनुभएको छ होइन।
हजुर,
हजुर,
यो तपाईँहरू हरेक दिन बिहारमा देशना दिइरहनुहुन्छ, प्रवचन दिइरहनुहुन्छ होइन, पञ्चशीलको बारेमा चाहिँ कण्ठस्थ पारिरहनुहुन्छ, व्यवहारमा दैनिक पालना भयो कि भएन भन्नेमा होइन। यो अभिधम्मको पनि बुद्ध धर्ममा निकै चर्चा गरिन्छ नि, यसको महत्त्व छ भनेर। यो अभिधम्म चाहिँ के हो, कसरी बुझ्ने यसलाई नागरिकले?
अभिधर्म भनेको कस्तो भन्दाखेरि निर्वाण प्राप्त गर्नको लागि आफूले आफूले जाने बाटो हो, अरूको कारण होइन, आफ्नै। अनि अभिधर्म अध्ययन गर्दाखेरि अभिधर्मको विषय कस्तो छ भन्दाखेरि आफूले आफूलाई चिन्ने विधि हो।
विधि,
ए तपाईँले सुरुवातमा पनि भन्नुभएको थियो।
हजुर,
बुद्ध धर्मको मुख्य उद्देश्य नै त्यही हो, जहाँबाट सुरु गरे पनि त्यही हो।
त्यो
ए
तर अभिधर्ममा कस्तो भन्दाखेरि एकदम गम्भीर रूपले आफूलाई चिन्ने तरिका हो। शीलबाट साधारण भयो, तर अभिधर्ममा गम्भीर रूपले म को हो, म कस्तो छ भन्ने त्यो चिन्ने विधि हो।
विधि
ए
म एउटा उदाहरण दिन्छु कि व्यवहारिकमा म भन्दाखेरि श्रीमान श्रीमती आमा बुवा छोराछोरी होइन दाइ भाइ भयो, परिवार भयो, त्यसमा पनि त्यो धर्मको हिसाबमा त्यो अर्थ आउँदैन।
परिवारभित्र भनौँ न।
त्यसकारणले आफूलाई आफूलाई चिन्नको लागि अभिधर्मको हिसाबमा जाँदाखेरि यो म भन्ने व्यक्तिलाई तीन तरिकाले विभाजन गर्छ अभिधर्ममा।
विवाह
एउटा चित्त मन छ एउटा, अनि अर्को मनमा आउने विचार चैतसिक हो, अनि अर्को एउटा रूप हो।
विचार,
चित्त चैतसिक रूप, यो धर्मलाई आन्तरिक रूपले हैन गम्भीर रूपले आफूलाई आफूलाई चिन्न तरिका नै अभिधर्म हो।
हस्, यो महत्त्वपूर्ण यो सन्देश दिनु पनि थियो होइन, यो दिउँ। अब जाँदा जाँदै लास्टमा चाहिँ उहाँले सुरुमा पनि यो बुद्ध जयन्ती मनाउनुको कारण चाहिँ आफूले आफूलाई चिन्नुपर्छ भन्नुभएको थियो। अहिले अभिधर्मको कुरा गर्दा अझ स्पष्ट पार्नुभयो होइन।
हजुर
तपाईँकोमा चाहिँ तपाईँ यो श्री चारुमति बुद्ध विहार चाबहिलमा रहेको विहारमा अहिले त्यहाँ बसिरहनु भएको छ, त्यहाँ सँगै चारुमती बौद्ध स्तूपा पनि छ होइन, त्यो धेरै पुरानो पनि छ होइन।
हजुर, स्तूपा स्तूपा,
तपाईँकोमा चाहिँ प्रायः जस्तो चुनावको सिलसिलामा जब स्थानीय तहको चुनाव हुन्छ, प्रदेशको चुनाव हुन्छ, सङ्घीय चुनाव हुन्छ नि, तपाईँको बिहारमा नेताहरूको भिड हुन्छ नि, त्यो तपाईँको बिहारमा आउने कतिपय नेताहरू जितेका पनि छन्, संसदमा गएका छन्, स्थानीय सरकारमा गएका छन् होइन।
हजुर हजुर, हजुर।
उनीहरूले तपाईँकोमा आशीर्वाद लिएर त जितेर त गए होइन, उनले चाहिँ त्यो जित्नुको त्यो महत्त्वलाई वा आफ्नो महत्त्वलाई बुझे कि बुझेनन्, त्यो कर्ममा चाहिँ उनीहरूले कसरी त्यसलाई रूपान्तरण गरे देखाए पब्लिकमा?
अब कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ आइरहन्छ। अब चुनाव बेलामै मेरोमै परित्राण पाठ श्रवण गरेर भगवान् बुद्धलाई नमस्कार वन्दना गरेर आशीर्वाद लिएर गएको, तर उहाँ जितेर जानुभयो।
मन्त्री भएपछि, सांसद भएपछि उनीहरूले त्यो कर्म गरे या गरेनन् भन्नेमा तपाईँको केही विश्लेषण?
त्यो
होइन, अहिले त उहाँ अहिलेकोले चाहिँ गरिरहेछ, मलाई सपोर्ट पनि गरिरहेछ हरेक चिजमा। सपोर्ट भनेर यहाँ हाम्रो विकास गर्नेकोमा होइन, हाम्रो स्तूपलाई अहिले आवश्यक हरेक चिज चाहिँ वडाले पनि हेरेर जुन विकासको काममा पनि सहयोग मैले उहाँले बाचा गरेको अनुसार पनि स्तूप हो न।
नागरिकलाई अरू पनि बाचा हुन्छ नि,
अब त्यो चाहिँ अब सबैलाई चाहिँ अब कति गरेछ त्यो त आफू आफ्नै छ, कोही कोही चाहिँ त्यो होइन,
उनीहरूले आफूले आफूलाई चिन्न सके या सकेनन्?
त्यो चिन्हलाई चाहिँ अब त्यही हो, व्यवहारितामा उसले चाहिँ जुन बाचा त्यो गरिरहेको हुन्छ त्यसलाई चाहिँ हामीले त्यो जिम्मेवारी लिने उहाँले मात्रै होइन, सांसदहरू प्रधानमन्त्रीहरू सबैले लिने। हामीले यसलाई चाहिँ गम्भीराति गम्भीर सोच्ने चाहिँ आवश्यक छ। हामी बोलेर माथि हामीले त्यो गर्ने होइन।
हस्
त्यस कारणले म सबैलाई चाहिँ हामी देश विकासको लागि स्थानीय तहबाट सरकारको प्रधानमन्त्री समग्र नेपाल अधिराज्यको चाहिँ उसले चाहिँ जिम्मेवारी हुन्छ। त्यसलाई चाहिँ बाचा गरे अनुसार हामीले चाहिँ पुरा गर्नुभयो भने चाहिँ जनताले त्यो प्रधानमन्त्रीलाई पनि भगवान् सरह मान्छ।
हस्, बाचालाई पुरा गर्नु पऱ्यो होइन।
यो हरेक हजुर
अन्तिममा जाँदा जाँदै नेतालाई यहाँको केही छ, उनीहरूले गरे अनुसारको बाचा पुरा गर्छन् या गर्दैनन्, आफूलाई चिन्न सके या सकेनन् भन्नेमा?
नेपालको सन्दर्भमा त त्यस्तो केही छैन जस्तो लाग्छ हैन। त्यस कारणले हाम्रो बुद्ध धर्ममा कस्तो प्रार्थना छ भन्दाखेरि राजा भवतु धम्मिको, सबभन्दा पहिले हाम्रो नेताहरु धार्मिक हुनुपर्छ, उहाँहरू शीलवान गुण हुनुपर्छ, सुचरितवान हुनुपर्छ, नैतिकवान व्यक्ति हुनुपर्छ। यदि राज्यस्थलमा नेताहरू त्यस्तो शीलवान गुणवान नभयो भने त्यहाँदेखि तलसम्म भ्रष्टाचारै हुन्छ, सबै नराम्रै हुन्छ। त्यसकारणले भगवान बुद्धले पनि देशना गर्नुभएको अनुसार सबभन्दा पहिला जुन नेता हुने व्यक्ति छ, मुख्य हुने व्यक्ति छ, त्यो मान्छे नै राम्रो हुनु पर्यो,
शीलवान हुनु पर्यो।
शीलवान हुनु पऱ्यो।
शीलवान गुणवान हुनु पर्यो, त्यहाँदेखि सुरुवात हुनु पर्यो। त्यस कारणले प्रार्थना गर्ने सधैँ राजा भवतु धम्मेको, राजाहरू धार्मिक होस्, नेताहरू धार्मिक होस् भन्ने सब सधैँ प्रार्थना गर्ने हो।
धार्मिक धार्मिक होस्।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
साधु साधु, धन्यवाद।
धन्यवाद।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले 2569औं बुद्ध जयन्तीको सन्दर्भमा श्रद्धेय दुई भिक्षुहरूबाट यो बुद्ध जयन्तीको महत्त्व के हो र यसको अहिलेको सन्दर्भमा सान्दर्भिकता कति देखिन्छ, व्यवहारिक कति छ र वैज्ञानिक कति छ भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग श्री चारुमति बुद्ध विहारका प्रमुख भिक्षु तपस्सीधम्म महास्थविर र चांगाथली बुद्ध विहारका प्रमुख भिक्षु पञ्ञासार महास्थविर हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।